प्युठानबाट होस्, चाहे रोल्पाबाट होस्, चाहे पूर्वी रुकुमबाट होस्, चाहे बर्दियाबाट होस्, चाहे बाँकेबाट होस्, दाङमा चारैतिरबाट आउँदाखेरि 190 किलोमिटरभन्दा बढी पर्दैन। तपाईँ गुल्मीबाट आउँदै हुनुहुन्छ भने पनि यताबाट बाटो बनिरहेछ। अब हामी ती बाटोहरू कसरी दाङसँग जोड्ने र अलि राम्रो राजमार्गका रूपमा चाहिँ तिनलाई विकास गर्ने भनेर लागिरहेका छौँ। तपाईँहरू उस्तै परे गुल्मीबाट बुटोल अथवा यो राजमार्गमा झर्नुभन्दा दाङमा चाहिँ छिटो आउने व्यवस्था अब हुँदैछ। त्यो मानेमा बर्दियाको साथी पूर्वमा पुग्नको लागि जति समस्या होला, रुकुमका साथीहरू त्यहाँ पुग्दा जति समस्या होला, उस्तै परे गुल्मीको पश्चिम भागमा पाल्पाको अलि यो चाहिँ उत्तरी भेगबाट बुटोलमा पुग्न जति समस्या होला, मलाई लाग्छ अब दाङमा आउनुको लागि त्यति समस्या गर्नुपर्छ होला जस्तो मलाई लाग्दैन। त्यो मानेमा पनि दाङ बिचोबिचमा भागमा छ। त्यो हिसाबले पनि दाङलाई राजधानी बनाउँदाखेरि सबैभन्दा महा हामीलाई अन्याय भएको थियो। दाङमा मात्रै होइन, 5 नम्बर प्रदेशलाई नै महा अन्याय भन्छु म, महा अन्याय भएको थियो। अब मिठो न्याय दाङलाई स्थायी राजधानी बनाएर गर्नुहोस्। दाङ राजधानी हुँदाखेरि ऐतिहासिक दृष्टिकोणले, यहाँ इतिहासका कुराहरू पनि आएका छन्, ऐतिहासिक दृष्टिकोणले पनि दाङ राजधानी बनाउँदाखेरि न्याय हुन्छ। दाङ थारू आदिम थारूको बसोबास भएको जिल्ला हो। त्यो मानेमा दाङलाई राजधानी बनाउँदाखेरि सिङ्गो भूमिपुत्र भनेर कहलिएका थारू अन्य आदिवासीहरू प्युठानबाट होस्, चाहे रोल्पाबाट होस्, चाहे पूर्वी रुकुमबाट होस्, चाहे बर्दियाबाट होस्, चाहे बाँकेबाट होस्, दाङमा चारैतिरबाट आउँदाखेरि 190 किलोमिटरभन्दा बढी पर्दैन। तपाईँ गुल्मीबाट आउँदै हुनुहुन्छ भने पनि यताबाट बाटो बनिरहेछ। अब हामी ती बाटोहरू कसरी दाङसँग जोड्ने र अलि राम्रो राजमार्गका रूपमा चाहिँ तिनलाई विकास गर्ने भनेर लागिरहेका छौँ। तपाईँहरू उस्तै परे गुल्मीबाट बुटोल अथवा यो राजमार्गमा झर्नुभन्दा दाङमा चाहिँ छिटो आउने व्यवस्था अब हुँदैछ। त्यो मानेमा बर्दियाको साथी पूर्वमा पुग्नको लागि जति समस्या होला, रुकुमका साथीहरू त्यहाँ पुग्दा जति समस्या होला, उस्तै परे गुल्मीको पश्चिम भागमा पाल्पाको अलि यो चाहिँ उत्तरी भेगबाट बुटोलमा पुग्न जति समस्या होला, मलाई लाग्छ अब दाङमा आउनुको लागि त्यति समस्या गर्नुपर्छ होला जस्तो मलाई लाग्दैन। त्यो मानेमा पनि दाङ बिचोबिचमा भागमा छ। त्यो हिसाबले पनि दाङलाई राजधानी बनाउँदाखेरि सबैभन्दा महा हामीलाई अन्याय भएको थियो। दाङमा मात्रै होइन, 5 नम्बर प्रदेशलाई नै महा अन्याय भन्छु म, महा अन्याय भएको थियो। अब मिठो न्याय दाङलाई स्थायी राजधानी बनाएर गर्नुहोस्। दाङ राजधानी हुँदाखेरि ऐतिहासिक दृष्टिकोणले, यहाँ इतिहासका कुराहरू पनि आएका छन्, ऐतिहासिक दृष्टिकोणले पनि दाङ राजधानी बनाउँदाखेरि न्याय हुन्छ। दाङ थारू आदिम थारूको बसोबास भएको जिल्ला हो। त्यो मानेमा दाङलाई राजधानी बनाउँदाखेरि सिङ्गो भूमिपुत्र भनेर कहलिएका थारू अन्य आदिवासीहरू।